नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै गीत सङ्गीतका माध्यमबाट सद्भाव बाँड्ने गर्दछौँ। आधुनिक सङ्गीतको प्रभावमा नेपाली लोकबाजा सारङ्गीको महत्त्व र पहिचानलाई स्थापित गर्न सफल एकजना वादक धर्म गन्धर्वसँग आज हामी सारङ्गीको महत्त्व, सारङ्गीको पहिचान अनि नेपाली गीत सङ्गीतमा यी आवाजहरूले राष्ट्रको रूपान्तरणमा कस्तो खालको भूमिका निर्वाह गर्दछ आदि विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। पिता रामबहादुर गन्धर्व र माता टिकामाया गन्धर्वका पाँच सन्तान मध्येका चौथो सन्तान कान्छो छोरा धर्म गन्धर्वको जन्म विक्रमसम्मत 2033 सालमा तनहुँ जिल्लाको मनपाङ 9 अर्चलेमा भएको हो। विक्रमसम्मत 2053 सालमा नेपाली सेनामा जागिरे भएर पनि सारङ्गीप्रतिको लगाव र मोहलाई छुटाउन सकेन धर्म गन्धर्वलाई, जसले आज नेपाली सङ्गीत क्षेत्रमा निकै व्यस्त बनाएको छ। हुन त सारङ्गी बाजालाई विगतमा गन्धर्व जातिसँग मात्र जोडेर बुझ्ने प्रचलन नभएको पनि होइन, तर समयक्रमले यसको लोकप्रियता झनै बढ्दो क्रममा छ। यसरी नेपाली परम्परा र मौलिकतालाई जोगाउँदै खास गरी नेपाली लोकसङ्गीतमा सारङ्गीको उपयोगिता र महत्त्वलाई थप स्थापित गर्दै एक कुशल सारङ्गी वादकका रूपमा परिचित नाम हो धर्म गन्धर्व, जसले नेपाली मौलिक भाकामा सारङ्गीका धुनहरू मार्फत मनोरञ्जन मात्र होइन, यसको संरक्षण र प्रवर्धनका लागि पनि त्यत्तिकै योगदान पुर्याएको छ। यी धुनहरूमा सिङ्गो देश र समाजका कथाहरू छन् अनि राष्ट्रको पहिचान पनि। आधुनिक सङ्गीतको प्रभावले खुम्चिएको सारङ्गी वादनलाई नयाँ पुस्ताको रोजाइमा पार्न सक्नु पनि सारङ्गीको महत्त्वलाई झनै पुष्टि गर्दछ। यसरी आफ्ना सन्ततिहरूलाई समेत आकर्षित गर्दै सारङ्गीप्रतिको मोह बढाएको महसुस गर्न सकिन्छ छोरी अरुणा गन्धर्वको सारङ्गी वादनले।
कोसीको किनारमा के फुल फुल्यो, पत्री फुलेर फुल्यो, किनारै उज्यालो। एक थुङ्गा टिपिलाई चढाउ, एक थुङ्गा माथैमा लाऊ, मुहारै उज्यालो, मुहारै उज्यालो।
यसरी बदलिँदो परिवेशमा आफ्नो समयको एक सशक्त सारङ्गी वादकको रूपमा स्थापित हुँदै विभिन्न सङ्घ संस्थाहरूद्वारा मान सम्मान र प्रतिष्ठा बटुल्दै आउनुभएका धर्म गन्धर्वले 25,000 भन्दा बढी गीतहरूमा सारङ्गी बजाइसक्नु भएको छ, जसले नेपाली मौलिक सङ्गीतमा नयाँ आयाम थपेको छ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद।
हुन त सङ्गीतप्रतिको रुचि आम मानिसमा सानो उमेरदेखि नै हुन्छ नै, तर खास गरी यहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन चाहिँ कसरी सुरु भयो?
मेरो सुरुवातै भन्नुपर्दाखेरि पहिल्यैदेखि नै हो, घरबाटै मेरो संस्कारै म्युजिक नै हो। किन मेरो बुवा पनि यो म्युजिक क्षेत्रमा काम गर्नुहुन्थ्यो। पोखरा डाँफे क्लब भन्ने एउटा कल्चर प्रोग्राम हुन्थ्यो त्यहाँ। अनि सानैदेखिबाट बुवाले बजाएको देखिन्थ्यो, सारङ्गी मन पर्थ्यो, बजाउन मन लाग्थ्यो, बजाइन्थ्यो, बुवाले सिकाउनुहुन्थ्यो। त्यस पछाडि आएर म नेपाली सेनामा जागिरे भएँ। त्यहाँ पनि मैले जागिरमा पनि अब बाजा बजाउन पाइन्छ भनेर नेपाली सेनाको ब्यान्ड कम्पनीमा चाहिँ नि सरुवा आएर त्यहाँ पनि बाजा सम्बन्धी नै जागिर गरेँ। अनि त्यस पछाडि अनि त्यहाँ चाहिँ धेरै अङ्ग्रेजी बाजाहरू बजाउनु पर्थ्यो। अनि आफूलाई आफ्नो नेपाली बाजा, आफ्नै बाजा सारङ्गीको मोह छुट्टै थियो। त्यो कारणले म फेरि त्यतातिर राजीनामा दिएर म मेरै सारङ्गीलाई अगाडि बढाउँछु, सारङ्गीलाई नै चिनाउँछु, सारङ्गीबाटै चाहिँ मेरो प्यास मेटाउँछु, सारङ्गीबाटै जीविका चलाउँछु भनेर मैले सारङ्गीतिर लागेँ।
कुराकानीको क्रमलाई त हामी एकैछिन पछाडि जोडौँला, तर अहिले भने हाम्रा आम दर्शकहरूका लागि सारङ्गीको एउटा मिठो धुन सुनौँ। यो सारङ्गी बिनाको जीवन कहिले कल्पना गर्नुहुन्छ?
असम्भवै छ अब।
जुन खालका जीवन भोगाईहरू छन्, सुखका पनि दुःखका पनि हर्षका पनि, सबै मानिसहरूका निम्ति यो धुन त्यत्तिकै प्रिय छ, दुःखको साथी पनि सुखको साथी पनि। यसरी आम मानिसलाई यी धुनहरू मार्फत जगाउँदै हिँड्दा एउटा सचेतना, एउटा जीवनप्रतिको आशा जगाउँदै देश विदेशसम्म हिँड्नुभयो, कस्तो महसुस गर्नुहुन्छ अहिले आउँदा?
मलाई धेरै नै आनन्द र खुसी छु। सारङ्गी एउटा म गन्धर्व फ्यामिलीको मान्छे, त्यसैमाथि सारङ्गीबाटै जीविका चलाउनु पाउँदा र सारङ्गी नै बजाएर देश विदेश चाहिँ नि डुल्नु पाउँदा मलाई अत्याधिकै खुसीको चाहिँ नि महसुस हुन्छ। अन्तत मेरो छोरी पनि यही सारङ्गीमै चाहिँ नि बजाउँछिन्। यो सारङ्गीमै चाहिँ नि उनी पनि केही गर्छु, सारङ्गीको चाहिँ नि एउटा इतिहास नै रच्छु भन्ने उनको पनि एउटा आशा छ हैन। र मलाई चाहिँ धेरै खुसी लाग्छ अब सारङ्गीमै जीवन चलाउनु पाउँदा म चाहिँ धेरै नै खुसी छु।
सामाजिक हिसाबले त हिजोका दिनहरूमा जुन खालका विभेदका कुरा थिए, समाजका कुरा थिए, सामाजिक मूल्यहरूका मान्यता प्रथाहरू, आज समयक्रमले त हामी नयाँ ठाउँमा आइपुगेका छौँ। भलै अझै पनि गर्नुपर्ने कामहरू त थुप्रै बाँकी छन्। सारङ्गी वादकको रूपमा आफ्नो पहिचान देश विदेशसम्म लैजाँदै गर्दा जुन खालको मान सम्मान पाउनु हो, आगामी दिनहरूमा कतिपय मानिसहरूले त भन्ने पनि गर्छन् अहिले सारङ्गी बाजाको कुरा त अन्य देशहरूलाई पनि जोडेर चर्चा गर्ने गरिन्छ, यो त हाम्रो मौलिक बाजा हो, एउटा राष्ट्रको पहिचान पनि हो। यस सन्दर्भमा यहाँको भनाइ चाहिँ के छ?
मैले आफूले बुझेको र जानेको कुरा गर्नुपर्छ। मैले जानेको कुरा चाहिँ सारङ्गी नेपालको हो, नेपालको मौलिक बाजा हो। त्यसैमाथि पनि अझै गन्धर्व जातिको बाजा हो। यो पहिला यो बाजा बजाएर गन्धर्व जातिले मेसेन्जरको रूपमा विभिन्न गाउँ गाउँमा चाहिँ नि डुलेर एक ठाउँमा भएको घटना अर्को ठाउँमा लगेर सुनाएर आफ्नो जीविकोपार्जन गर्ने माध्यम हो सारङ्गी। जुन खाली मुखले गाउँदाखेरि त्यति शोभनीय हुन्थेन। अनि यो सारङ्गी बजाएर सारङ्गीको सुरसँग आफ्नो स्वर मिलाएर गर्ने माध्यमको बाजा हो यो एउटा। मैले चाहिँ त्यसरी बुझ्छु सारङ्गीलाई। अहिले आएर अब सबैले सबै खालको चाहिँ नि साथीभाइहरूले बजाउनुहुन्छ। झन् मलाई चाहिँ कुन अर्थमा खुसी छु भने यो सारङ्गी देशैभरि चाहिँ सबैले मन पराउनु भयो एउटा कुरा। दोस्रो कुरो अन्तर्राष्ट्रिय पनि गरौँ भन्ने मेरो चाहना हो। अन्य अब अङ्ग्रेजी बाजाहरू गिटार, भायोलिन जस्तो यसको चाहिँ हरेक देशमा चाहिँ यसलाई चाहिँ नि सबैले चाहिँ प्रयोग गरून् र यसलाई सारङ्गीलाई चाहिँ चिनाउन पाऊँ भन्ने मेरो चाहना हो।
हिजो सूचना प्रविधिको विकास नहुँदा पनि सारङ्गी मार्फत समाजका घटना परिघटनाहरूलाई सम्प्रेषण गर्ने एउटा माध्यमको रूपमा पनि प्रयोग गरिन्थ्यो। अहिले बदलिँदो परिस्थितिमा आउँदा कस्तो खालको महसुस गर्नुहुन्छ?
प्रचार प्रसारको कमी पनि र धेरै मान्छेले यसलाई चाहिँ सारङ्गीलाई त्यति चासो नदिनु पनि हो। अहिले बिस्तारै चाहिँ चासो दिइराख्नु भएको छ साथीभाइहरूले। जुन हाम्रै अब म्युजिक क्षेत्रमा धेरैले सारङ्गी अहिले चाहिँ प्राय मान्छेहरूले सारङ्गीलाई बुझ्नु भएको छ। सारङ्गी भनेको यस्तो चिज हो कि जहाँ पनि लगेर जस्तो ठाउँमा पनि बसेर सँगसँगै बजाएर गाउन मिल्ने, त्यसलाई न तपाईँको इलेक्ट्रिक केही बिजुली चाहिन्छ न केही चाहिन्छ, जुन ठाउँमा लगेर पनि बजाउन सकिन्छ, सजिलो पनि छ, धेरै भारी पनि हुँदैन, आफ्नो सुरमा सुर मिलाउन सकिन्छ। धेरैले चाहिँ नि अहिले त्यसरी बजाउन थाल्नु भएको छ, धेरै खुसी लाग्छ।
सङ्गीत क्षेत्रमा हुनुहुन्छ, हजारौँ गीतहरूमा
हजुर हजुर।
सारङ्गीको त्यो मिठो धुन दिएर त्यो गीतलाई अझ आम मानिसको एउटा मन मस्तिष्कमा पुर्याउने निम्ति जुन खालको भूमिका निर्वाह गर्नुभयो समयक्रममा आइपुग्दा, खास गरी गीत सङ्गीतको क्षेत्रमा लागेका स्रष्टाहरूको सर्जकहरूको कुरा गर्दा गीत गाउने गायकहरू प्रचारमा आउँछन् होइन, मोडलहरू पनि प्रचारमा आउँछन्, उनीहरूको हाई हाई हुन्छ, सेलिब्रेटीको रूपमा स्थापित पनि हुन्छन्, तर त्यो गीतलाई त्यो स्थानमा पुर्याउन भूमिका खेल्ने वाद्यवादकहरू सधैँ छायामा देखिन्छ। यो हुँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
अब खासै त्यस्तो पीडा देखिन पाइएन, चिरपरिचित हुनु पाइएन भन्ने पीडा पनि छैन, किनभने कसैको काम त्यस्तै एकदमै हाइलाइट आउने देखिने हुन्छ भने अब कसैको सबैले अब टिम वर्कमा कसैको काम देखिन्छ कसैको काम देखिँदैन होइन। अब मेरो बजाउने हो, सबैले चिन्नुहुन्न, गायक गायिका भनेको सबै ठाउँमा उहाँहरू प्रत्यक्ष गएर उहाँ लाइभ गाउनुहुन्छ होइन। स्टेजमा अब ट्र्याक बजाएर पनि उहाँहरूले लाइभ गाइन्छ, त्यो ट्र्याक बजाउँदाखेरिको त्यो बज्ने बाजाहरूले मान्छेलाई अब सबैले ध्यान दिएर यो कसले बजाएको होला के होला भन्ने त्यतातिर चासो जाँदैन मान्छेको, आम मान्छेहरूको जुन हेरिन्छ, जो कुरो देखिन्छ, प्रत्यक्ष सुनिन्छ त्यसलाई मात्रै चासो हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ म त्यति पीडा चाहिँ लाग्दैन, किनकि अब सबैले चिन्नुपर्छ, चिनिनुपर्छ, सबैले देखिनुपर्छ भन्ने पनि होइन जस्तो लाग्छ मलाई होइन। तर यो म्युजिक फिल्डमै लाग्ने साथीभाइहरूले, गायक गायिकाहरूले र म्युजिकमा चाहिँ चासो दिने मान्छेहरूले चिन्नुहुन्छ, अब त्यतिमै म चाहिँ खुसी छु भनौँ न। अब सकभर सबैले चाहिँ सारङ्गी भनौँ न, बाजा यस्तो चिज हो, बाजा बजाउनेको पनि यो हुनुपर्छ कि अब राम्रो परिचित हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तर आफ्नो आफ्नो कामको हिसाबले कति कामहरू देखिने हुन्छन्, कति नदेखिने हुन्छन्, अब कति चिनिने हुन्छन्, कति नचिनिने हुन्छन्।
यो प्रविधिको विकासले हाम्रा मौलिक बाजाहरू विस्थापित हुने कतिको सम्भावना देख्नुहुन्छ?
चासो अलिकति दिनुपर्छ हामीहरूले, अब आफ्नो बाजालाई चाहिँ नि, आफ्नो मौलिक बाजालाई चाहिँ छोपिनु हुन्न, हराउनु हुन्न भनेर दिनुपर्छ। यो जुन टेक्नोलोजीहरू त आइराखेको हुन्छन्, तर हाम्रो बाजाको जुन एउटा साउन्ड छ, नेचुरल साउन्ड छ, त्यस्तो त निस्किँदैन। जुन प्रविधिबाट निस्किने चिजहरूबाट हाम्रो आफ्नो मौलिक बाजाको धुन त सिमिलर जस्तै जस्तै त हुन्छ, तर जुन चिज जे हो रियालिटी त्यो निस्किँदैन।
कुराकानीको क्रमलाई त हामी एकैछिन पछाडि जोडौँला, तर अहिले भने हाम्रा आम दर्शकहरूका लागि एउटा अर्को सारङ्गीको मिठो धुन सुनौँ।
यो सारङ्गीको यो धुनको आनन्द नै बेग्लै छ। खास गरी यहाँ त देश विदेशसम्म पनि पुग्नुभयो यात्रामा। खास गरी विदेशीहरूमा सारङ्गीप्रतिको रुचि र यसको महत्त्व चाहिँ कतिको पाउनुभयो?
धेरै नै चासो देखाइएको देखेँ मैले। सारङ्गी बाजा एक त आफैमा एउटै काठबाट बनेको, अनि त्यस पछाडि यो एउटा काठबाट यति मिठो धुन निस्किने, त्यसैमाथि पनि तपाईँको यसको सूत्रहरू छुट्टै आफ्नै तरिकाको छ, आफ्नै मौलिक छ यसमा। त्यो हिसाबले पनि धेरै मन पराउनुहुन्छ विदेशीहरूले पनि। मैले धेरै आजभन्दा 1-2 वर्ष अगाडि मैले हायत होटल हायतमा पनि मैले त्यहाँ बजाउँथेँ। त्यतिखेर विदेशीहरूले धेरैले मन पराउनुहुन्थ्यो कि सारङ्गी आफैमा हेर्दाखेरि पनि सानो चिटिक्कको छुट्टै खालको बाजा, त्यसमा पनि धुन यति मिठो निस्किने भनेर धेरैले मन पराउनुहुन्थ्यो, अचम्म मानेर हेर्नुहुन्थ्यो। मलाई साह्रै खुसी लाग्थ्यो हाम्रो नेपाली बाजा, यति मौलिक बाजा सारङ्गीलाई मन पराएको देख्दाखेरि।
खास गरी नेपालको सङ्गीत क्षेत्रमा जुन खालको बाह्य हस्तक्षेप हामी देख्छौँ, शास्त्रीय सङ्गीतप्रतिको लगाव चाहिँ बढी देखिने, तर पछिल्लो चरणमा त नेपाली सङ्गीत क्षेत्रमा त विकास नभएको त होइन, तर आम रूपमा नेपाली सङ्गीतको स्तरलाई विकास गर्नको निम्ति कसरी जानुपर्छ भन्ने लाग्छ?
मलाई लाग्छ अब सङ्गीत कसैको पनि नराम्रो हुँदैन होइन। आफैमा हाम्रो नेपालमै पनि अब आधुनिक पप गीतहरू, क्लासिकलहरू, लोकहरू सबै नै सुन्नुपर्छ, सबै आफैमा मिठास हुन्छ होइन। त्यसमा पनि अब म स्पेसली एउटा चाहिँ नेपाली भएको नाताले नेपालको लोकधुनहरूलाई धेरै चाहिँ नि मैले विशेष गरी लोकगीतहरूमै धेरै बजाउँछु। बजाउनु त धेरै चलचित्रका गीतहरूमा, धेरै आधुनिक गीतहरूमा धेरैमा बजाइयो, र पनि विशेष गरी अहिले नेपालको चाहिँ नि म्युजिक इन्डस्ट्री लगभग लोकमै अडिरहेको देख्छु मैले। धेरै मैले बजाएका चलचित्रका गीतहरूमा पनि अहिले लोक प्याटर्नका गीतहरू धेरै छिरिराखेका छन्। आधुनिक सङ्गीतहरू, सुगम सङ्गीतहरू पनि तपाईँको लोक मेलोडीमै पनि भइराखेको छ धेरै, जुन हामीले सुनिराखिन्छ, बजाइराखिन्छ होइन। मलाई त्यति छायामा परेको जस्तो म देख्दिनँ कि हाम्रो नेपाली गीतहरू, नेपाली विशेष गरी लोक गीतहरू बरु सर्वत्र छाएको जस्तो मैले त्यो महसुस गरेको छु। क्लासिकल पनि केही हदसम्म छिरेका छन् नेपालमा र त्यसको आफैमा छुट्टै स्वाद छ। हरेक मान्छेहरूले क्लासिकल पनि सुन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँबाट धेरै नोटहरूका ज्ञान, धेरै चाहिँ नि रागहरूका ज्ञान हुन्छन्। क्लासिकलको सुन्नु नै छुट्टै स्वाद छ भने हाम्रो नेपाली लोक पनि इन्डियन कति गीतहरूमा मिलेको छन् र मिलाइएको छ जस्तो लाग्छ मलाई। कतिपय हाम्रो नेपाली लोकधुनहरू जस्तै गीतहरू बजिरहेका छन्, बनिरहेका छन्। त्यही भएर मलाई नेपाली गीतहरूप्रति एकदम म सन्तुष्ट छु, खुसी छु। हुनुपर्छ यसरी नै चाहिँ नि गीत सङ्गीतको विकास हुनुपर्छ मलाई लाग्छ। खुसी नै छु।
हुन त पछिल्लो चरणमा नेपालको संविधानमा नै एउटा स्रष्टाहरूको बौद्धिक सम्पत्तिको रूपमा यसलाई चाहिँ इङ्गित गरेर व्यवस्थित गर्ने राज्यको तहबाट पनि भूमिका त हामी देख्छौँ नै, जसले गर्दा पछिल्लो चरणमा हामी विभिन्न सङ्घ संस्थाहरूले पनि स्रष्टाहरूको न्यायका निम्ति, अधिकारका निम्ति आवाज उठाएको पनि देख्छौँ।
हजुर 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 हजुर।
एउटा स्रष्टाको रूपमा, सर्जकको रूपमा नेपालको सङ्गीत क्षेत्रको विकासका निम्ति, खास गरी स्रष्टाहरूका निम्ति राज्यको तहबाट निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने लाग्छ?
राज्यले भन्दा पनि पहिला कुरो त हामीले हाम्रो काम एकदम धर्मको साथ र निभाउनु पर्ने हुन्छ होइन। आफूले गर्नुपर्ने काममा अगाडि बढ्ने हो, राज्यले गर्नुपर्ने। अब म यही गरोस् राज्यले भन्नुभन्दा पनि मैले यो गर्नुपर्छ भन्ने हामी आम मान्छेहरूको चाहना हुनुपर्छ र त्यही अनुसारले गर्नुपर्छ। राज्यले गर्नुपर्ने राज्यले देख्ला, राज्यले गर्ला भन्ने विश्वस्त छु म। तर हामीले आफ्नो क्षेत्रमा गीत सङ्गीतमा लाग्ने मान्छेले चाहिँ आफ्नो क्षेत्रमा गर्ने के त भनेर त्यसको लागि आफू नै अगाडि चाहिँ नि बढेर होइन आफ्नो काममा निरन्तरता लागिराख्नु पर्यो, आफ्नो कामको सफाइ गरिराख्नु पर्यो।
अध्ययन गरिराख्नु पर्यो। भोलि राज्यले हेर्ने ठाउँमा त राज्यले हेर्छ भन्ने पूर्ण आशा छ मलाई।
जाँदा जाँदै फेरि एउटा सारङ्गीको धुन हाम्रा आम दर्शकहरूका लागि। जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
नेपाली गीतहरू सुनिदिनुहोस्। नेपाली गीत सङ्गीतहरूमा छुट्टै मिठास छ। हाम्रो नेपाली गीत सङ्गीतमा हाम्रो माटो बोल्छ, हाम्रो माटोको सुवास छ, हैन। अन्य गीत सङ्गीतहरूभन्दा हाम्रो नेपाली गीतहरू सुनिदिनु भयो भने हाम्रै कलाकार साथीभाइहरूलाई बाँच्ने आधार पनि हो, हैन। हाम्रै भाषा, हाम्रै सङ्गीत सुनेर हामी रमाउने गरौँ। विदेशी विविध अङ्ग्रेजी हिन्दी गीतहरू सुन्नुभन्दा नेपाली हाम्रा विविध खालका सुगम सङ्गीतहरू, लोकगीतहरू, आधुनिक गीतहरू छन्। हाम्रा दर्शकहरूलाई यही भन्छु कि नेपाली गीत सङ्गीतहरू सुनिदिनुहोस्, जसले गर्दा यो क्षेत्रमा लाग्नेहरूलाई पनि बाँच्ने आधार होस्। अनि सारङ्गीलाई माया गरिदिनुहोस्, हाम्रो नेपालको लोकमौलिक बाजा।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै क्रियाशील र व्यस्त एकजना कलाकार धर्म गन्धर्वसँग नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसँग फरक अनुभूतिसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।